मिस वर्ल्ड प्रतियोगिताको 68औं संस्करण चीनमा आयोजना भइरहँदा नेपालीहरूको ध्यान मिस नेपाल श्रृंखला खतिवडामा केन्द्रित छ। विगतका नेपाली प्रतिस्पर्धीहरूको तुलनामा उनीबाट बढी आशा गरिएको छ। 8 डिसेम्बरमा हुने मुख्य प्रतियोगिता अगाडि केही फास्ट ट्र्याक इभेन्टहरू हुन्छन्, जसमा जित्नेहरू सधैँ क्वार्टर फाइनल टप 30 मा पुग्छन्, जसमध्ये टप मोडल कम्पिटिसन र बेस्ट डिजाइनर कम्पिटिसन भइसकेका छन्। Multimedia head to head challenge र ब्युटी विथ पर्पज जारी रहेको छ। सर्वोत्कृष्ट मोडलको उपाधि फ्रान्सकी सुन्दरी माएवा काउकेकले जितेकी छिन्। यसैसँगै उनी टप 30 मा प्रवेश गर्ने पहिलो प्रतियोगी बनिन्। यस प्रतिस्पर्धामा नेपालकी श्रृंखला 121 जना प्रतिस्पर्धी माझ टप 30 सम्म पुगिन्। यसमा उनी सन्तुष्ट देखिएकी छन्। श्रृंखलाले फेसबुकमा लेखेकी छन्, ऱ्याम्प मोडलिङ मेरो कमजोरी थियो, तर पनि टप 30 मा स्थान बनाउन पाउँदा म रोमाञ्चित भएको छु। यसअघि भएको बेस्ट डिजाइनरमा भने उनको सुखद अनुभव भएन। आफूले लगाएको गाउनमा टेक्निकल ब्लन्डर हुन पुगेको श्रृंखलाको भनाइ छ। यो गाउन मनिष राईले डिजाइन गरेका थिए। उनले गाउनमा भएको गल्तीको बारेमा यसरी प्रष्टीकरण दिएकी छिन्। मैले चाँदी र मोतीको बुट्टा कुदिएको न्युड पिङ्क कलरको गाउन लगाएकी थिए, जुन तिघ्रामा चिरिएको थियो। पछाडिको भागलाई सलले सिँगारेको थियो। मनिष राईले यति राम्रो गाउन बनाउन प्रशस्त समय र प्रयास खर्चिएका थिए। खास गरी पछाडिको भाग मलाई मन परेको थियो, तर नसोचेको प्राविधिक गल्ती भयो। म यो ड्रेस लगाएर राम्ररी हिँड्न सकिनँ। म कुनै अनुभवी ऱ्याम्प मोडल त होइन, तर यो गाउनमा धेरै अभ्यास गरेकी थिएँ। तर समस्या यो भयो कि कपडा एकदम हलुङ्गो थियो भने बुट्टा निकै भारी थियो। चीन आउनुभन्दा अगाडि ट्रायल गर्दा यसको लम्बाइ छोटो थियो। हामी यसको फेदमा अरू केही लाइन बुट्टाहरू थप्यौँ, जसले गर्दा यो झन भारी भयो। मुख्य ब्लन्डर के भयो भने यसमा जडित मोती तथा अन्य सजावटहरू एक अर्कामा जकडिन सक्छन् भन्ने हामीले ख्याल गरेनौँ। चिरिएको भागको पछाडिपट्टि कपडा निकै हलुङ्गो भयो, जुन सलमा रहेका बुट्टाहरूसँग जेलियो। यसले गर्दा म ऱ्याम्पमा राम्ररी हिँड्न सकिनँ। अभ्यास गर्दा म बिस्तारै आरामले हिँडेकी थिएँ, तर ऱ्याम्पमा हाम्रो कोरियोग्राफी फास्ट थियो। पछाडिको सल अल्झिएर मलाई हिँड्न असुविधा भयो। तर डिजाइनर आफैमा छुट्टै प्रतिस्पर्धा भएकाले यसमा बिग्रदा समग्र प्रतियोगीमा असर नगर्ने श्रृंखलाले स्पष्ट पारेकी छन्। उनका अनुसार बेस्ट डिजाइनरको विजेता टप 30 मा पुग्ने व्यवस्था छैन।
यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्सक्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला, ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।